नमस्कार, म प्रेमसागर पौडेल। सन्दर्भ हिजो र आजमा। नेपालको राजनीति अस्थिरतातर्फ उन्मुख देखिएको छ। यद्यपि दुई तिहाईको सरकार छ, थायी सरकार छ, तर पनि राजनीति भने अस्थिरतातर्फ निरन्तर अगाडि बढिरहेको देखिन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुराको विषय चरम रूपमा उठ्यो। त्यसको नतिजा आउन नपाउँदै एमसीसीको विषय उठान भयो। त्यसले पनि निकै नै चर्चा बटुल्यो। विभिन्न राजनीतिक दलका नेताहरूलाई आन्दोलित बनायो, सडक सङ्घर्ष पनि भयो। यस लगत्तै यसले पनि एउटा टुङ्गोमा पुग्न नपाउँदै फेरि नेपालको राजनीति अर्कोतर्फ मोडिएको छ। अहिलेको पछिल्लो राजनीतिको मुख्य नायक बनेका छन् पूर्व प्रधानमन्त्री तथा पार्टीका उपाध्यक्ष वामदेव गौतम। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्ने, यसका लागि संविधान संशोधन गर्नुपर्ने र उहाँलाई राष्ट्रिय सभाको सदस्यमा ल्याउनु पर्ने कुराहरूको माझबाट अहिलेको राजनीतिले फेरि चर्चा बटुल्दैछ। किन यस्तो भइरहेको छ? एकपछि अर्को घटनाहरू किन सिर्जित भइरहेका छन्? कसको इन्ट्रेस्टमा भइरहेका छन्? यसबारेमा हामी पछि विचार विमर्श गरौँला। तर अहिले भने यो कुरो कसरी उठ्न गयो यस सन्दर्भमा सामान्य चर्चा गरौँ। जति बेला केपी शर्मा ओली पार्टीको अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र त्यसका लागि उहाँलाई पार्टीमा समर्थनको खाँचो थियो, त्यति बेला उहाँका प्रतिद्वन्द्वी हुनुहुन्थ्यो अर्का नेता माधव कुमार नेपाल। पार्टीभित्र आफ्नो बहुमत बनाउनका लागि, आफ्नो जित सुनिश्चित गर्नका लागि केपी शर्मा ओलीले वामदेव गौतमसँग समर्थन माग गर्नुभयो। त्यति बेलाको घटनाक्रम सम्झँदै विभिन्न नेताहरूले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। पार्टीका नेताहरू बारम्बार वामदेव गौतम, केपी ओलीलाई फोन लगाइरहनु भएको हुन्थ्यो, तर फोनको रेस्पोन्स पाइरहनु भएको थिएन। तर त्यसको केही पछि सबैका फोन स्विच अफ भए। आखिर किन स्विच अफ भयो फोन? जति बेला फोन स्विच अफ भयो त्यति बेला केपी शर्मा ओली वामदेव गौतमका बीचमा सहमति भइसकेको थियो र वामदेव गौतमकै समर्थनबाट केपी शर्मा ओली अध्यक्ष हुनुभयो। त्यति बेला के सहमति भएको थियो त? यो खुला किताब जस्तै छ जो सार्वजनिक भइसकेको छ। त्यति बेला अध्यक्ष पदमा केपी शर्मा ओली हुनुभयो भने सरकारको नेतृत्व वामदेव गौतमलाई गर्न दिने र वामदेव गौतम अरे केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुभयो भने वामदेव गौतमलाई कार्यवाहक अध्यक्ष दिने। तर त्यो बाचा केपी शर्मा ओलीले पुरा गर्नु भएन। समय बित्दै गयो, त्यसपछि चुनावको समय आयो। चुनावका क्रममा पनि गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई जसरी अन्तर्घात गर्नुभएको थियो त्यही दृश्य नेकपा एमालेमा दोहोरियो र वामदेव गौतमलाई बर्दियाबाट हराउनका निमित्त केपी शर्मा ओलीले नै भूमिका खेलेको बाहिर आयो। वामदेव गौतम पराजित हुनुभयो। त्यसपछि यो घटना फेरि बिस्तारै साम्य भइसकेपछि उपनिर्वाचनमा वामदेव गौतमलाई पोखराबाट उम्मेदवारी दिन लगाउने चर्चा सँगसँगै केपी शर्मा ओली पक्षबाट पोखरामा आफ्ना कार्यकर्ताहरू प्रयोग गरेर उहाँको विरुद्धमा प्रचारबाजी गरियो।
र उहाँले उम्मेदवारी दिनै नसक्ने अवस्था सिर्जना भयो। त्यो पनि कट्यो। त्यसपछि अनेक किसिमका उतार चढावहरू भए। अहिले पछिल्लो समय नेकपा एमाले र माओवादी केन्द्र एक भए। यद्यपि अहिलेसम्म भावनात्मक रूपमा एकताको महसुस यही पार्टीभित्रका नेताहरूले गर्न सकिरहेका छैनन्, तथापि यो पार्टी एक भयो र त्यसको तर्फबाट दुईजना अध्यक्ष रहनुभयो र केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ। बहुमतको सरकारको नेतृत्व गरिरहेका केपी ओलीले पार्टी एकता गरे पनि र आफ्नै पार्टीभित्रका अन्य अर्को पक्षका नेताहरू र अर्को पार्टीका नेताहरूलाई उपयुक्त तरिकाले समानुपातिक रूपबाट जिम्मेवारी दिनेमा उहाँले ध्यान दिनु भएन। उहाँले एकपछि अर्को मन्त्रीहरू नियुक्तिमा आफूले मन पराएका आफ्ना यसमेनहरूलाई र आफ्नो खेमाकालाई मात्रै नियुक्ति गर्दै जानुभयो। त्यो मात्र नभएर सरकारका जिम्मेवार स्थानहरूमा अन्य राजनैतिक नियुक्तिहरू उहाँले आफ्ना खेमाका र यसमेनलाई मात्रै गराउनु भयो भन्ने अर्को पक्षको आरोप रहेको छ। उहाँहरूमा यसले असन्तुष्टि बढाउँदै गयो। यद्यपि त्यो असन्तुष्टि पोखिन पाइरहेको थिएन, किनकि लिपुलेख, कालापानी लिम्पियाधुराको कुरा उठ्यो, एमसिसीको कुरा उठ्यो र दुई तिहाईको सरकारले जनताको समस्याको समाधान गर्ने र प्रधानमन्त्री केपी ओलीले भन्नुभयो जस्तै सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनालाई साकार बनाउनेतर्फ अगाडि बढ्नुहुन्छ कि भन्ने सोचले उहाँहरू बसिरहनु भएको थियो। त्यो पनि हुन सकेन। प्रधानमन्त्रीले बोलीमा भ्रष्टाचारप्रति शून्य सहनशीलताको कुरा गरिरहनु भएको थियो। भ्रष्टाचार निर्मूल गर्नका निमित्त आफूले कुनै कसर बाँकी नराख्ने बोलिरहनु भएको थियो। तर अर्कातर्फ उहाँले नियम कानुन संशोधन गरेर संस्थागत रूपले नै भ्रष्टाचार गर्ने प्रक्रियालाई अगाडि बढाउनु भइरहेको कुरा पनि बाहिर आइसकेको छ। र गर्दा गर्दा पछिल्लो समय भ्रष्टाचारको डिल गरिरहेको आरोप लागेका उहाँकै नेतृत्वको सरकारका मन्त्री जसले राजीनामा दिएर बाहिरिसकेका छन्, उहाँलाई समेत अनुसन्धानमा प्रभाव पार्ने गरेर, कानुनी कारवाहीमा प्रभाव पार्ने गरेर प्रधानमन्त्री जस्तो जिम्मेवार सम्हालेका पार्टीका अध्यक्षले उहाँको पक्षमा निरन्तर बोलिरहनु भएको छ। किन उहाँ एकपछि अर्को दुनियाँलाई हँसाउने गरेर यस्तो गरिरहनु भएको छ? विश्वमा एउटा रेकर्ड नै कायम भएको छ। त्यो प्रधानमन्त्री जसको नेतृत्वमा एकजना मन्त्रीलाई भ्रष्टाचारको डिल गरेको आरोप लाग्छ, अडियो रेकर्ड बाहिर आउँछ, त्यसको बारेमा छानबिन गराउनको तर्फ पहल गर्नुको साटो उहाँले उसलाई संरक्षण गर्ने तरिकाले बोलिरहनु भएको छ, दुनियाँलाई हँसाउने गरेर बोलिरहनु भएको छ। त्यति मात्र गर्नुभएको छैन, एउटा वामपन्थी नेता लामो सङ्घर्ष गरेको, 14 वर्षको जेल बसेको एउटा नेताले पुँजीवादीहरूले गर्ने जस्तो, साम्राज्यवादीहरूको जस्तो एउटा चरित्र देखाउँदै उहाँले करोडौँ खर्चेर आफ्नो जन्मदिन मनाउनु भएको छ। त्यो जन्मदिन पनि नेपाली जनताको भावनामा प्रहार गर्दै, जो नेपालीहरू आफ्नो देशलाई गर्व गर्छन् त्यही देशको नक्सा काटेर उहाँले जन्मदिन मनाउनु भएको छ। यस्तो निकृष्ट काम, एकपछि अर्को बदनाम हुने काम, जनताले नरुचाउने काम किन उहाँले गरिरहनु भएको छ? किन उहाँले बहुलट्ठी स्वभाव प्रदर्शन गरिरहनु भएको छ? यसतर्फ पनि मानिसहरूले चर्चा परिचर्चा गरिरहेका छन्। अब के हुन्छ यसबारेमा पनि मानिसहरूको कौतूहलता बढिरहेको छ। कतिपय नेताहरूले भनिरहनु भएको छ कि सचिवालयले सर्वसम्मतबाट निर्णय गरिसकेको छ, निर्णय गर्नु अगाडि पनि यसअघि नै वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा ल्याउने कुरा चलेको थियो। त्यति बेला नारायण काजी श्रेष्ठलाई ल्याइयो। त्यति नै बेला उहाँलाई पनि ल्याउने कुरा चलिरहँदा पनि उहाँ संविधान संशोधन गरेर प्रधानमन्त्री बाटो बन्नका लागि बाटो नखोलेसम्म म जाँदिनँ। अर्थात् केपी शर्मा ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहालले दिएको वचन पुरा नहुने अवस्थामा म जाँदिनँ भनेर उहाँले अडान लिनुभएको कारण उहाँलाई ल्याउन सकिएन। तर यसपटक प्रधानमन्त्रीलाई के लाग्यो भने कि अब प्रधानमन्त्री नबन्ने अवस्थामा वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यता स्वीकार गर्नुहुने छैन। त्यस अवस्था यस्तो बेलामा उहाँलाई प्रस्ताव गरेर मैले तपाईँलाई प्रस्ताव त गरेकै थिएँ, तपाईँले मान्नु भएन भनेर फेरि उम्किन पाइने उहाँको दाउँ अहिले पासोमा परेको छ। उहाँ आफ्नै षड्यन्त्रको पासोमा पर्नुभएको छ र विवादित हुनुभएको छ। अब राष्ट्रिय सभाको सदस्य पद खाली हुँदैछ र 20 गतेभित्र निर्णय गरिसक्नुपर्नेछ। बजारमा विभिन्न किसिमका अड्कलबाजीहरू भइरहेका छन्, विभिन्न नेताहरूका विचारहरू बाहिर सार्वजनिक भइरहेका छन् कि प्रधानमन्त्री जो आफू पनि अध्यक्ष हुनुहुन्छ उहाँले नै गरेको निर्णयलाई उहाँले कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुँदैन, गर्नुभयो भने के हुन्छ? दुई किसिमका विकल्प छन्। एउटा, उहाँले कार्यान्वयन गर्नु भएन भने पार्टीले उहाँलाई स्पष्टीकरण सोध्न सक्छ, उहाँले स्पष्टीकरण दिनु भएन भने पार्टीले राजीनामा माग्न सक्छ र राजीनामा पनि दिनु भएन भने उहाँलाई अविश्वासको प्रस्ताव मार्फत हटाइन्छ। यस्तो भयो भने पार्टी फुट्छ भन्ने पनि कतिको धारणा छ। तर गणितीय हिसाब गर्ने हो भने केपी शर्मा ओलीको पक्षमा 40% संसदमा र पार्टीमा पुग्ने देखिँदैन। यस अवस्थामा उहाँले कारबाही भोग्नुपर्ने अवस्था हुन सक्छ। तर अर्का थरीको तर्क पनि के छ, यदि प्रधानमन्त्रीको स्वभाव हेर्दा उहाँ नझुक्ने, अस्वीकार नगर्ने जुन उहाँको बानी छ, जुन दम्भपूर्ण र अहङ्कारयुक्त स्वभाव छ, त्यसका कारण उहाँले मान्नुहुने छैन भन्ने मानिसहरूको तर्क छ। त्यो गर्दा उहाँले रिफ्रेस म्यान्डेटका लागि मध्यावधिमा जान सक्नुहुन्छ भन्ने पनि छ। त्यस्तो गर्ने सम्भावना कतिको छ भनेर विश्लेषण गर्ने हो भने त्यो सम्भावना न्यून छ। एकातिर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो छैन, अर्कोतिर अहिले प्रधानमन्त्रीको क्रेज एकदमै घटेको छ, उहाँको प्रभाव राम्रो छैन, अहिले उहाँको चरित्र राम्रो देखिएको छैन जनताको माझमा, किनकि उहाँले अहिले भर्खरै आरोप भ्रष्टाचारको डिल गरिरहेका आरोप लागेका मन्त्रीको पक्षमा खुलेर बोल्नुभएको छ र साथसाथै उहाँले जन्मदिन उत्तेजित बनाउने तरिकाले, जनतालाई आक्रोशित बनाउने तरिकाले र उनीहरूको भावनामा खेलवाड गर्ने तरिकाले मनाउनु भएको छ। यो अवस्थामा उहाँ चुनावमा जानुभयो भने उहाँको पक्षमा जनताले साथ दिने छैनन्। यो कुरा उहाँले पक्कै पनि बुझ्नु भएको होला, नभयो भने त्यो समयले देखाउने नै छ उहाँलाई। यसरी यी तर्कहरू भइरहेका छन्। यदि यो बाहेक पनि अर्को तर्क पनि बजारमा आइरहेको छ, मिडियामा आइरहेको छ र कतिपय नेताहरूले बोलिरहनु भएको छ कि उहाँले वामदेव गौतमलाई सिफारिस गर्नुहुनेछ र साथसाथमा अर्थमन्त्रीलाई पनि उहाँले आफ्नो विशेषाधिकार प्रयोग गरेर अर्थमन्त्रीमा निरन्तरता दिनुहुनेछ, किनकि उहाँको जीवनको एउटा अन्तिम उद्देश्य एमसीसी पास गराउनु जस्तो देखिएको छ र कतिपय कुराहरूलाई उहाँले वैधानिकता दिने उसमा लागिरहनु भएको छ र उहाँको अगाडि आफ्ना भ्रष्ट नेताहरूलाई संरक्षण गर्नु छ, चोख्याउनु छ र तिनीहरूलाई खुसी बनाउनु छ आफ्नो कार्यकालभित्रमा र साथसाथमा उहाँले बोलेको कुरा पुरा नगरिकन पुरै अवधि प्रधानमन्त्रीमा पुग्नु छ। उहाँले के गर्नुहुन्छ, यसका लागि कस्ता किसिमका उपायहरू अपनाउनुहुन्छ, के के कस्ता किसिमका राजनीतिक चालबाजीहरू अगाडि सार्नुहुन्छ, यो भने भविष्यमा देखिने नै छ। तर हामी एउटा कुरा के भन्न चाहन्छौँ भने, म पनि के भन्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू पछाडि फर्केर हेर्नुहोस्। ती वामदेव गौतम तिनै हुन् जसको समर्थनबाट आज तपाईँ यो अवस्थामा हुनुहुन्छ। यदि उहाँको समर्थन हुन्थेन भने तपाईँ आजको अवस्थामा हुनुहुन्थेन। र अर्को कुरा, इतिहासले तपाईँलाई एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। यो अवसर फेरि नेपाल कम्युनिस्ट पार्टीलाई नआउन सक्छ। यो अवसरलाई सदुपयोग गरेर जानका निमित्त तपाईँले एउटा अध्यक्षका हैसियतले, प्रधानमन्त्रीका हैसियतले सबै नेताहरूलाई, तपाईँका अरू सहयात्री मित्रहरूलाई समेटेर उहाँहरूलाई पनि चित्त बुझाएर देश र जनताको हितका पक्षमा काम गर्नु नै पर्छ। यदि तपाईँले यो गर्न सक्नु भएन र यो अवसरलाई सदुपयोग गर्न सक्नु भएन भने तपाईँ इतिहासको एउटा कलंकित पात्रको रूपमा दर्ज हुनुहुनेछ। योभन्दा बढी म तपाईँलाई केही भन्न चाहदिनँ। म हरेक राजनीतिक दलका नेताहरूलाई त्यतिकै सम्मान गर्दछु जसले देशलाई समर्थन गर्छन्, जसले देश र जनताको स्वार्थलाई आफ्नो स्वार्थ ठान्दछन्। हवस् त, आजलाई यति नै। फेरि अर्को पटक अर्को विषयका साथ म यहाँहरूसँग उपस्थित हुनेछु। नमस्कार।